आजको हाम्रो विषय अलि अचम्मको छ। ब्ल्याक होलबाट ऊर्जा कसरी चोर्ने? सुन्दा त कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ, तर होइन, यो त ब्रह्माण्डको एउटा वास्तविक अनि गहिरो रहस्य हो।
सामान्यतया यो प्रश्नको जवाब हामी सबैलाई थाहा छ जस्तो लाग्छ, होइन र? ब्ल्याक होल भनेको त यस्तो ठाउँ हो जहाँबाट केही पनि उम्किन सक्दैन, सबै कुरा निलिन्छ।
हो, विज्ञानले दशकौंसम्म यही भन्दै आयो। ब्ल्याक होलको गुरुत्वाकर्षण यति शक्तिशाली हुन्छ कि प्रकाश जस्तो छिटो कुरा पनि त्यहाँबाट भाग्न सक्दैन। यो त भौतिक शास्त्रको एउटा नियम नै थियो। तर के यो नियम सधैँ सबै अवस्थामा लागू हुन्छ त?
ल, अब यो रहस्यको पर्दाफास गरौँ। आज हामी यो पाँच चरणहरूमा यो कथालाई बुझ्नेछौँ। हामी सबैले चिनेको सामान्य ब्ल्याक होलबाट सुरु गरेर त्यसबाट ऊर्जा निकाल्ने अचम्मको प्रक्रियासम्म पुग्नेछौँ।
सुरु गरौँ पहिलो खण्डबाट, एकतर्फी बाटो। यहाँ हामी ब्ल्याक होलको त्यही पुरानो क्लासिक धारणाबारे कुरा गर्नेछौँ, जहाँ जे पस्यो पस्यो, बाहिर निस्कने कुनै उपाय छैन। सन् 1916मा पत्ता लागेको यो ब्ल्याक होलको सबैभन्दा सरल रूप हो। यो स्थिर हुन्छ, घुम्दैन। यसको नियम एकदमै प्रष्ट छ। एकपटक इभेन्ट होराइजन भनिने सीमा पार गरेपछि बाहिर निस्कने कुनै बाटो छैन। यो ब्रह्माण्डको एकतर्फी बाटो जस्तै हो।
तर अब कथामा एउटा गजबको मोड आउँछ। के हुन्छ यदि ब्ल्याक होल स्थिर नभएर आफ्नै अक्षमा घुमिरहेको छ भने? हो, यही घुमाइले सबै नियमहरू बदलिदिन्छ। यहाँ हेर्नुहोस् त, 1916को स्वार्जचाइल्ड ब्ल्याक होल स्थिर थियो, तर करिब 50 वर्षपछि 1963मा रोय खेरले घुम्ने ब्ल्याक होलको गणितीय सम्भावना पत्ता लगाए। यो खेर ब्ल्याक होलको संरचना जटिल छ र यसमा एङ्गुलर मोमेन्टम अर्थात् घुम्ने गति हुन्छ, जसले यसलाई असाधारण बनाउँछ। केयर ब्ल्याक होलको सबैभन्दा अनौठो र महत्त्वपूर्ण भाग हो अर्गो क्षेत्र। यो इभेन्ट होराइजनको ठिक बाहिरको ठाउँ हो। यहाँ ब्ल्याक होलको घुमाइले स्पेस टाइमलाई नै आफूसँगै घुमाउँछ। सोच्नुहोस् त, स्पेस नै घुमिरहेको छ, त्यो पनि प्रकाशको गतिभन्दा छिटो। यो एउटा यस्तो ब्रह्माण्डीय भुमरी हो जहाँ स्थिर रहन असम्भव छ।
अब अगाडि बढौँ। यो अर्गो क्षेत्रको अनौठो गुणलाई कसरी प्रयोग गर्न सकिन्छ त? महान भौतिकशास्त्री रोजर पेनरोजले एउटा गजबको तरिका पत्ता लगाए, जसलाई पेनरोज प्रक्रिया भनिन्छ।
यो प्रक्रिया साँच्चै चलाखीपूर्ण छ। कल्पना गर्नुहोस्, तपाईँले एउटा कणलाई अर्को क्षेत्रमा फाल्नुभयो। त्यहाँ पुगेपछि त्यो कण दुई टुक्रामा फुट्छ। एउटा टुक्रा, जसले अचम्म किसिमले नकारात्मक ऊर्जा बोकेको हुन्छ, ब्ल्याक होलतिर खस्छ। तर अर्को टुक्रा चाहिँ पहिलेभन्दा झन बढी ऊर्जा लिएर बाहिर उम्किन्छ।
अब प्रश्न उठ्छ, यो अतिरिक्त ऊर्जा कहाँबाट आयो? यो कतैबाट सित्तैमा आएको होइन। यो ऊर्जा सिधै ब्ल्याक होलको घुमाइबाट, त्यसको एङ्गुलर मोमेन्टमबाट चोरिएको हो। हरेक पटक ऊर्जा चोर्दा ब्ल्याक होलको घुम्ने गति अलिकति सुस्त हुन्छ।
पेनरोज प्रक्रियाले कणहरूको कुरा गर्यो, तर के कणको सट्टा तरङ्ग, जस्तै प्रकाशको तरङ्ग प्रयोग गर्दा पनि यस्तै हुन्छ त? हो, हुन्छ। र यो प्रक्रियालाई सुपर रेडियन्स भनिन्छ।
यो प्रश्नले हामीलाई अझै आधारभूत भौतिकशास्त्रतर्फ लैजान्छ। वास्तवमा कणहरूभन्दा तरङ्गहरूको मामलामा यो घटना अझ व्यापक रूपमा देखिन्छ। सुपर रेडियन्सको अर्थ हो असाधारण विकिरण। सामान्यतया कुनै वस्तुमा ठोकिएर फर्किँदा तरङ्गको ऊर्जा घट्छ, तर यहाँ उल्टो हुन्छ। जब कुनै तरङ्ग त्यो घुमिरहेको अर्को क्षेत्रमा ठोक्किन्छ, त्यो फर्किँदा कमजोर होइन, झन शक्तिशाली भएर फर्किन्छ।
कल्पना गरौँ, एउटा प्रकाशको तरङ्ग त्यो ब्रह्माण्डीय भुमरी अर्थात् अर्को क्षेत्रतिर जाँदैछ, जहाँ स्पेस टाइम नै घुमिरहेको छ।
र जब त्यो तरङ्ग त्यहाँबाट प्रतिबिम्बित भएर बाहिर निस्कन्छ, त्यसले ब्ल्याक होलको घुमाइबाट केही ऊर्जा आफूसँगै चोरेर ल्याउँछ। यो ठ्याक्कै पेनरोज प्रक्रिया जस्तै हो, तर कणको सट्टा तरङ्गहरूको लागि। ब्ल्याक होलले तरङ्गलाई एम्प्लिफाई गरिदिन्छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। यी प्रक्रियाहरूको वास्तविक परिणाम के हो र यसका सम्भावनाहरू कति अचम्मका छन्।
तर यसको एउटा सीमा छ। ब्ल्याक होलबाट जति पनि ऊर्जा निकाल्न सकिँदैन। भौतिक शास्त्रका नियमअनुसार यो प्रक्रियाबाट ब्ल्याक होलको कुल द्रव्यमान ऊर्जाको बढीमा 29% मात्रै निकाल्न सकिन्छ। यो पनि सानो आँकडा भने होइन।
यो उद्धरण साँच्चै नै रोमाञ्चक छ। जसरी लेजरले प्रकाशका किरणहरूलाई शक्तिशाली बनाउँछ, त्यसैगरी घुमिरहेको ब्ल्याक होलले गुरुत्वाकर्षण तरङ्गहरूलाई शक्तिशाली बनाउन सक्छ, जसलाई गेसर भनिन्छ। यो त ब्रह्माण्डीय स्तरको एम्प्लिफायर भयो।
यो प्रक्रियाको अन्त्यमा के हुन्छ त? जब ब्ल्याक होलको सबै घुमाउरो ऊर्जा निकालिन्छ, यो घुम्न छोड्छ। अनि जब यो घुम्न छोड्छ, यो फेरि उही पुरानो, सामान्य र स्थिर स्वार्जस्चाइल्ड ब्ल्याक होल बन्छ, जहाँबाट फेरि केही पनि बाहिर निस्कन सक्दैन।
यो विश्लेषणको अन्त्यमा यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ। हामीले ब्ल्याक होललाई सधैँ अन्धकार र विनाशको प्रतीक मान्दै आयौं, तर यो त ऊर्जाको स्रोत पनि हुन सक्ने रहेछ। यसले देखाउँछ कि ब्रह्माण्डमा हामीले नबुझेका रहस्यहरू कति धेरै छन्, जसले हाम्रो कल्पनालाई समेत चुनौती दिन्छन्।